कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज भजय वासुदेवं भज वासुदेवं वासुदेवं भज। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय होस्, उमा महेश्वर भगवानको जय होस्, पापमोचनिका एकादशीको जय होस्। परम आदरणीय श्रद्धालु भक्तजनहरू, आजको दिव्य अमृतमय कथामा हामीले विशेष गरिकन चैत्र कृष्ण पक्षमा पर्ने पापमोचनी एकादशीको कथालाई श्रवण गर्नेछौँ। समस्त भक्त सज्जनहरूले एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वीणावादिनी माता सरस्वतीका श्रीचरणमा कोटि कोटि नमन टक्राउँदै भगवान श्री लक्ष्मीनारायणका श्रीचरणमा दिव्य कोटि कोटि नमन टक्राउँदै ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः। अथ चैत्र कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। फाल्गुनस्य सिते पक्षे श्रुता सामलिके मया चैत्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। अब आज चैत्र कृष्ण एकादशीको कथा कहिन्छ। युधिष्ठिरले भन्नुभयो, हे भगवान, फाल्गुनको शुक्ल पक्षमा पर्ने त्यो आमलिकाको व्रतको बारेमा मैले सुने। अब चैत्रको कृष्ण पक्षमा कुन नाउँको एकादशी हुन्छन्? भगवान श्री कृष्णले भन्नुभयो, हे राजेन्द्र, पापमोचनिका व्रतको बारेमा म भन्दछु सुन। जुन कथाको बारेमा चक्रवर्ती मान्धाताले सोधिएका लोमश ऋषिले भन्नुभएको थियो कि मान्धाताले भन्नुभयो, हे भगवान, दुनियाँको हित होस् भन्ने इच्छाले म केही कुरो सुन्न चाहन्छु। प्रभु, चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छन्? को विधि किम फलम तस्य कथयस्व प्रसादत कृतं केन किमाप्नोति सश्रोतुमिच्छामि विस्तरात्। त्यसको कस्तो प्रकारको के विधि हो, त्यसको के फल हो, पहिले कसले गर्यो र उसले के फल पायो, यो सबै कुरो विस्तारपूर्वक सुन्न चाहन्छु। तसर्थ प्रसन्नतापूर्वक कही बक्सियोस्। तब लोमशले भन्नुभयो, हे राजशार्दुल, राजाहरूमा सिंह मान्धाता कामना चिताएको कुरो पुरा गर्ने र सिद्धि दिने तथा कल्याण गर्ने अनि भएभरका पापलाई हर्ने अनि धर्मै धर्म दिने जो एउटा विचित्र कथा छ, त्यो कथा तिमीलाई म सुनाउँदछु, सुन। उहिले वसन्त ऋतुको बेलामा फुलेका फुलहरूले ढकमक्क भएको अप्सराहरूका समूहहरूले विहार गरिएको चैत्ररथ नाम गरेको वनमा गन्धर्व कन्याहरू गन्धर्व युवाहरूका साथमा खेल खेल्ने गर्दथे तथा इन्द्र आदि गरिएका देवता पनि त्यही नै विहार गर्दथे। त्यति नै खेर चैत्र रथभन्दा राम्रो अर्को कुनै वन थिएन। त्यसै वनमा नै कैयन मुनिहरू तपस्या गरिरहेका थिए। देवताहरूका साथमा इन्द्र पनि चैत्र वैशाखमा त्यहाँ आएर घुमघाम गर्थे। मेधावी नामले पुकारिने एकजना श्रेष्ठ मुनि त्यहाँ थिए। अप्सरांसं मुनिवरं मोहनायोपचक्रमे मञ्जुघोषेति विख्याता भावं तस्य विचिन्वती। क्रोशमात्रं स्थिता तस्य भयादाश्रमसन्निधौ गायन्ती मधुरं साधु पीडयन्ती विपञ्चिकाम्। अनि यस्तो दिव्य प्रकारले अप्सराहरूले ती मेधावी मुनिलाई मोहित गराउनका लागि उपाय गर्न थाले। ती अप्सराहरूमध्ये मञ्जुघोषा भन्ने नामले प्रसिद्ध कुनै अप्सराले तिनको अभिप्राय जान्ने इच्छा गर्दै छँदै ती मुनिको डरले उनको आश्रमको नगिचै कोषभर पनि रहेर पर रहेर मिठो सुरिलो स्वरले गाउँदै।
वीणा बजाउन लागि। त्यसपछि फूल र चन्दनले सिँगारिएकी त्यस अप्सरालाई गाइरहेकी देखेर कामदेव पनि ती शिवभक्त मुनिश्रेष्ठलाई जित्ने इच्छा गर्न थाल्यो। कस्तो अचम्म! कामदेवले पनि शिवजीको वैरत्वलाई सम्झँदै त्यस अप्सराको शरीरमा आसक्त गराउने इच्छाले त्यस अप्सराको आँखी भुइँलाई धनु बनाएर त्यसमा कटाक्ष टेढो हेराई रूपी ताँदो खिचेर क्रसै कर्मैले उसका दुवै आँखालाई पखेटा भएका बाण बनाएर उसका दुवै स्तनलाई पटकुटी लुगाको पार्दा बनाएर विजयको लागि उपस्थित भयो। मञ्जुघोषा भवत तत्र कामस्येवो वरुथिनी मेधाविनं मुनिं दृष्टा सापि कामेन पीडिता। त्यहाँ त्यो मञ्जुघोषा नै कामदेवको सेना झैँ भइकन अनि मेधावी नामका मुनिलाई देखेर त्यो मञ्जुघोषा पनि कामले उकुस मुकुसिएर छटपटाउन थाली। यौवन पट्टो अवस्थाले दन्दनाउँदो त्यो मेधावी पनि अत्यन्तै राम्रो देखिन्थ्यो। सेतो झनै लगाएको मानौ दोस्रो कामदेवको समान त्यो दण्डी स्वामी पो हो कि। त्यो मेधावी ऋषि त्यहाँ च्यवन ऋषिको सुन्दर आश्रममा रहन्थ्यो। मञ्जुघोषा पनि ती मुनि श्रेष्ठलाई देखेर त्यहीँ रहँदी भई। कामदेवको वशमा परेको त्यो मञ्जुघोषा चुराहरू छनछनाउँदै पाउजु र करधनी छमछमाउँदै बिस्तार बिस्तार गाउन थाली। भावाशय प्रकट गर्दै अर्थात् आशय जनाउँदै गाइरहेकी त्यो मञ्जुघोषालाई देखेर ती मुनि श्रेष्ठ मेधावी पनि सैन्य सहितको कामदेवद्वारा जबरजस्ती मोहको वशमा गरियो। अनि मञ्जुघोषा नखराउँदै आएर ती मुनिलाई पनि त्यस्ता प्रकारको कामातुर देखेर त्यस स्त्रीले हास्यभाव कटाक्षहरूले अर्थात् मन्द मुस्कान गूढ आशय टेढो हेराइद्वारा मोहित पार्दी भई। अनि उसले वीणालाई तल भुइँमा राखेर ती मुनिलाई वायुको वेगले हल्लाएर आकुल भएको लहराले वृक्षलाई बेरे झैँ अँगालो मारिकन अनि ती मुनि श्रेष्ठ मेधावीले पनि त्यस स्त्रीको शरीरलाई उत्तम राम्रो देखेर त्यसै वनको कुनै ठाउँमा त्यसका साथमा रमिता गरे। अनि कामदेवको वशमा परेका ती मुनिहरूको शिवतत्व तपस्या बेपत्ता भयो। तब त्यो कामुक मेधावीले त्यसका साथमा रमण गरेको गरे गर्दा रात दिन केही नजान्ने यस्तो प्रकारको भइसकेपछिबाट अर्थात् कुनै दिन हो, कुन दिन हो, कुन रात हो, उसलाई केही पनि पत्तो भएन। त्यसरी ती मुनिको आचार विचार संयम नियम सारा लोप भएको धेरै समय बितिसकेपछिबाट अनि मञ्जुघोषा पनि स्वर्ग जाने सुरसार गर्न थाली। अनि सङ्गमका लागि गएकी त्यस अप्सराले रमण गरिरहेका ती मुनि पुङ्गवलाई भनिन्, हे मुनि, अब मलाई मेरो आफ्नो धाम स्थानमा जानका लागि आदेश आज्ञा दिइबक्सियोस्। तब मेधावीले भने, हे वरानने सुन्दरी, तिमी आजै त साँझ पख आएकी न हो, जबसम्म भोलि बिहान उज्यालो हुँदैन तबसम्म त मेरा नगिचमा रहु। ती मुनिको यस्ता प्रकारको कुरो सुनेर त्यो अप्सरा भयभीत भइकन डराइकन अनि मुनिहरूमा श्रेष्ठ ती मुनिलाई अँगालो मारेर फेरि रमण गर्न थाली। ती मुनिको श्रापको भयले डराएकी उसले त्यहाँ धेरै वर्षहरू अर्थात् 55 वर्ष 9 महिना 3 दिनसम्म त्यो ती मुनिका साथमा रमण गर्दै रही। तर त्यो समय त मुनिलाई आजैको आधा रात जस्तै भयो। त्यतिका वर्ष बितेपछि उसले ती मुनिलाई, हे ब्राह्मण, मेरो यहाँ धेरै वर्ष बित्यो, अब म यतिखेर जान चाहन्छु, मैले मेरो घर जानु पर्दछ, तसर्थ आदेश आज्ञा दिनुहोस् भगवान। तब मेधावीले भने, अहिले भर्खर प्रातकाल भएको छ, मेरो कुरो सुन। अब म जबसम्म सन्ध्या गर्छु तबसम्म तिमी यहीँ स्थिर थिर रहु। मुनिको यस्तो प्रकारको कुरा सुनेर भयले डराउँदी छँदी केही मन्द मुस्कान मुस्कुराउँदै उसले भन्न लागि। अप्सराले भनी, हे विप्रेन्द्र मुनि, तपाईँको सन्ध्या कति प्रमाणको लामो छ, तपाईँको सन्ध्या सकियो कि सकिएको छैन, मेरा उपरमा कृपा गरेर अब बितेको समयकन विचार गर्नुहोस्।
त्यस स्त्रीको यस्तो प्रकारको वचन सुनेर आश्चर्यचकित भएका ती विप्रेन्द्र ऋषिले आफ्नो हृदयमा ध्यान गरेर तब समयको लेखा लाउन थाले त त्यसका साथमा मेरो 57 वर्ष बितिसकेछन्। तब ती अत्यन्त रिसाएर क्रोधका मारे उनका दुवै आँखाबाट झिल्काहरू निस्किन थाले। तब तिनले तपस्यालाई नाश गरिदिनेवाली त्यस स्त्रीलाई काल समान देख्न थाले। अत्यन्त दुःखले आर्जन गरेको मेरो त्यो तपस्या यस डङ्किनीले नाश पारिदिए। सकम्पुष्टो मुनिस्तत्र प्रत्युवाच कुलेन्द्रिय सतां ससाप मेधावी त्वं पिशाची भवेति च। तब व्याकुल इन्द्रियवाला ती मुनिले ओठ कम्पाउँदै केही भने अनि ती मेधावीले त्यसलाई त पिशाचिनी होइजा भनेर श्रापे। हे पापिनी, हे दुष्ट आचरण गर्नेवाली, हे कुलटा, हे पाप कर्म नै प्रिय भएकी वेश्या, तँलाई धिक्कार छ। तिनका त्यस्तो प्रकारको श्रापले प्रियकी त्यो तब नम्र भएर त्यहीँ उभिरहेकी। तब मुनिको कृपा चाहने उस सुन्दरी आँखी भुइँ भएकी उसले ती मुनिलाई यस्तो कुरा भनी, हे विप्रेन्द्र, प्रसन्नतापूर्वक दया गर्नुहोस् र श्रापको नाश हुने उपाय पनि बताउने कृपा गर्नुहोस्। श्रापले म छटपटाइरहेको छु, कसरी मेरो उद्धार होला? किनकि सज्जनहरूको सङ्गत वचनहरूद्वारा सातौँ पाइलामै फल दिनेवाला हुन्छ भने। हे ब्राह्मण, तपाईका साथमा मेरा त धेरै वर्षहरू बिते, त्यसै कारणले हे तपस्वी, हे स्वामी, मेरा उपर प्रसन्न हुनुहोस्। तब मुनिले भने, हे पापिनी, तैँले मेरो ठुलो तपस्यालाई नाश पारिदिस्, अब म के गरौँ? तैपनि हे कल्याणी, श्राप हटाउनका लागि मेरो कुरो सुन। चैत्रको कृष्ण पक्षमा जो शुभ एकादशी हुन्छन् तिनको नाम पापमोचनिका हो, त्यसैले सबै पापहरूलाई नाश पारिदिन्छन्। हे सुब्रु, त्यसै एकादशीको व्रत गर्यौ भने तेरो पिशाचत्व नाश हुनेछ। त्यस मञ्जुघोषालाई यति भनेर ती मेधावी आफ्नो पिताको आश्रममा जाँदा भए। ती मेधावी पुत्रलाई आश्रममा आएको देखेर च्यवनले, हे पुत्र, सारा पुण्य नाश पारेर तैँले यो के काम गरेको भने। तब मेधावीले भने कि हे बाबा, मैले अप्सराहरूका साथमा रमण गरेर ठुलो, अति नै ठुलो पाप गरेँ। हे पिताजी, जे गर्दा त्यो पाप नाश हुन्छ त्यस्तो प्रायश्चित्त बताइबक्स्योस्। तब च्यवन ऋषिले भन्नुभयो, हे पुत्र, चैत्रको कृष्ण पक्षमा पापमोचनी नामको एकादशी पर्दछन्। त्यस एकादशीको व्रत गर्यौ भने समस्त पापहरू नाश हुन्छ। आफ्ना पिताजीको यस्तो कुरा सुनेर ती मेधावीले त्यो उत्तम व्रत गरे। त्यसै व्रतका प्रभावले उसको समस्त पापहरू नाश भयो अनि ऊ फेरि पुण्यवान भयो। उता त्यो मञ्जुघोषा पनि त्यो उत्तम व्रत गरेर पापमोचनिकाको व्रतको प्रभावले पिशाचत्वबाट छुट्टी भइन् र त्यो श्रेष्ठ अप्सरा पनि दिव्य रूप धारण गरेकी छँदा छँदी स्वर्ग गई। अनि लोमसले भन्नुभयो, पापमोचनिकाको व्रत यस्तो अद्भुत प्रभावको रहेछ। हे राजन मान्धाता, जो मनुष्यहरू पापमोचनिकाको व्रत गर्दछन् तिनीहरूको जो कुछ पापहरू त्यो सारा पापहरू नाश भएर जान्छ। हे राजन, यो कथा सुन्नाले वा पढ्नाले मात्रै पनि 1000 गाई दान गरेको फल मिल्दछ। ब्राह्मण मार्ने, गर्भ मार्ने, रक्सी पिउने, गुरुआमासँग सम्भोग गर्ने पनि यो पापमोचनी एकादशीको व्रत गर्नाले ती ती पापहरूबाट छुट्दछन्। यो उत्तम व्रत गर्नाले धेरै धेरै पुण्यहरूको फल मिल्दछ, अर्थात् प्राप्त हुन्छ। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय होस्, राधा सर्वेश्वर भगवानको जय होस्, पापमोचनिका एकादशीको जय होस्। हरे ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जालैमा, ब्रह्मा कमलैमा।
ब्रह्मा कमलमा, ब्रह्मा कमलैमा, विष्णु सुते जालैमा, ब्रह्मा कमलैमा। जय बोलो श्री लक्ष्मी नारायण भगवानको जय होस्। समस्त भक्त सज्जनहरूको जय होस्।